लु मैले सबैजनालाई एनइबी प्रोमा welcome गरेँ। आज हामी एउटा अनौठो विधा र नयाँ फरक प्रकृतिमा पढ्न गइरहेका छौँ र आजको हाम्रो मेजर टपिक रहेको छ इभोल्युसन अफ कम्प्युटर। पहिला बुझौँ है, इभोल्युसन भन्दै गर्दाखेरि जस्तै इभोल्युसन भनेको के हो त? परिवर्तन, ठिक छ।
पहिला कस्ता खालका कम्प्युटर थिए प्रिभियस टाइममा हैन, अब अहिले कसरी चेन्जेस भयो बिस्तारै समय अनुरूप भन्ने कुराहरूलाई नै इभोल्युसन भन्छ है। अब यति बुझिसके पछाडि हामी अलिकति थोरै यो पनि बुझिहालौँ। इभोल्युसन भनेको के हो भन्दाखेरि सिम्पल हेर है, evolution of computer is a study of past development of computers, that is it is mean by gradual improvements of accuracy, speed and efficiency of computers through generation. अब यसले भन्न खोजेको के हो भन्दाखेरि अब यसले चाहिँ के बुझाउँछ भने एकुरेसी समय अनुरूप हैन चाहिँ कसरी बढाउँदै गयो हैन, इम्प्रुभमेन्टहरू हुँदै गयो हैन, त्यसैलाई नै के भनिन्छ त यहाँ चेन्जेस आयो। तिमीले कुरा बुझ्नु पर्यो है, इभोल्युसन भनेको चेन्जेस, पहिला कस्तो थियो र अहिले कस्तो छ हैन, त्यो पछाडि कुनले रिप्लेस गर्यो भन्ने कुराहरूलाई नै के भनिन्छ त नर्मल भाषामा भन्ने हो भने that is called evolution of computer, ठिक छ। अब यहाँ है जस्तै फेरि अलिकति थोरै बुझिदिइहालौँ हामी है। अब यसलाई यहाँ है, whereas the generation of period of यसलाई अलिकति थोरै यो पनि बुझिदिइहालौँ हामी। जस्तै यहाँ हेर त, यसलाई यहाँनिर यति हेर त, whereas generation of computer may be defined as the development of computers in an average period of time in which old computer technology may be replaced by newer technology. हेर त पुरानो टेक्नोलोजीहरूलाई चाहिँ के भयो त, यसैलाई नै के भनिन्छ त जेनेरेसन भन्ने हो। त्यही हो कुरा बुझ है। अब यहाँ कस्तो अनौठो पो कुरा छ त, तिमीलाई थाहा छ पहिला पहिला तिमी अचम्ममा मान्छौ, पहिला पहिला घडी थिएन होइन, त्यो घडी नहुँदाखेरि मान्छेले के गर्थे थाहा छ, तिमीलाई घामको किरणलाई हेरेर लट्ठी गाड्थे है। लट्ठी गाडिसके पछाडि कताबाट चाहिँ कति भयो घाम, कति बज्यो भन्ने कुरा पनि थाहा हुन्थ्यो। अनि तिमीलाई थाहा छ ह्यान्डको बारेमा, ह्यान्डकक थाहा छ? अहिले पनि मान्छेहरूले चाहिँ भाले बास्यो भने चाहिँ के भन्छन् त, तिम्रो नर्मली ए उज्यालो भएछ भन्छन् नि होइन, त्यही टाइमको कुरा। हेर, ancient people live on earth for centuries without counting. पहिला पहिला मान्छेहरू चाहिँ बिना काउन्टिङ पनि के गरिरहेको थिए, जीवन निर्वाह गरिरहेको थिए। Then they started to count their 10 finger, 10वटा औँलालाई मात्रै आधार राखेर उनीहरूले गन्थे। It become so difficult, कति गाह्रो हुन्छ हेर त, जस्तै 10देखि माथि 88 89 गर्नु पऱ्यो भने हो। अब it become so difficult to live and to remember anything, सम्झिनलाई पनि त गाह्रो हुन्छ नि त होइन। तिमी पनि औँला भएको छ त 1 2 3 गर्दै गर्दै जाऊ त तिमी बिर्सिन्छौ होइन। त्यस्तै नै इभोल्युसन आयो। This phenomenon were gradually replaced by the use of stone. अब त्यसलाई चाहिँ के गरे थाहा छ तिम्रो, ढुङ्गाहरू ल्याएर मान्छेले गन्न थाल्यो कि, कुरा बुझ्यौ? के गरे अरे, ढुङ्गाहरू ल्याएर चाहिँ काउन्टिङ गर्न थाल्यो। Notes on the sticks on mark on the wall, वालहरूमा तिनीहरूले कोर्न थाले। तिमीले गनेको छौ यस्तो गरेर, तिमीले यस्तो गरेको छौ 1 2 3 4 होइन, त्यस्तै गरेर यस्तो गरेर 5 गरेको छ, फेरि 1 2 3 4 अब 5को साटोमा यस्तो गरेको छ नि, थाहा छ, याद छ तिमीलाई? हो यसरी नै पहिला सानोमा क्लासमा तिमीले गरेको छ कि छैन? त्यही गरे, अरू केही पनि गरे होइन है। If you want to take note please take a screenshot, there is the no any charges, यो फ्री अफ कस्ट छ सबै विद्यार्थीहरूलाई। तिमीले सिम्पल यसको स्क्रिनसट लिन सक्छौ है, नबुझेको कुराहरू कमेन्ट पनि गर्न सक्छौ। सबैजनालाई फेरि पनि मैले welcome गरेँ। केमा भन्दाखेरि हाम्रो एनइबी च्यानल छ, NEB pro. If you want to become a pro then please like, share and subscribe the my YouTube channel, that is NEB pro. के अरे एनइबी प्रोलाई प्लिज लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैलाई है। मैले रिक्वेस्ट गरेँ, अझ टिचरको रूपमा चाहिँ रिक्वेस्ट गरेँ है, अरू केही पनि होइन है। र कमेन्ट के छ थाहा छ, फ्री छ है, प्लिज कमेन्ट। अब त्यस पछाडि हेर है, then the different generation are described below, which has helped the humans for keeping records with the passing of time. जस्तै जेनेरेसनहरू बित्दै गइसके पछाडि के भयो थाहा छ, यहाँ पनि इभोल्युसन भयो होइन। इभोल्युसन भइसके पछाडि यिनीहरूले के गरे त, त्यो समय बित्दै गइसके पछाडि रेकर्ड गर्नेहरू पनि डिफ्रेन्ट मेथडहरू चाहिँ के भयो त? स्टार्ट भयो। सुन है, अब चाहिँ रमाइलो छ नि फेरि, तिमीलाई थाहा छ। अब the mechanical era that is called the zero generation. अब यहाँ हेर है, the calculator of this age was developed by using mechanical components like wood, metal, stone, bone, etc. It was used for simple mathematical calculation, some of popular calculation like ages are. कति वर्ष पुग्यो, यति वर्ष पुग्यो भन्ने थाहा छ नि होइन? ढुङ्गाहरू राखेर होइन, यस्तोहरू त्यो बेलामा चाहिँ जिरो जेनेरेसनको टाइममा चाहिँ यसरी काउन्टिङ हुन्थ्यो। यति कुरा बुझेको बुझेन? ठिक छ। अब यहाँ हेर है त, अब some of the popular calculation use in the ages are. पहिला सुरुमा सानोमा तिमीले एबाकस खेलाएको छ कि छैन? एसियन अहिले त त्यो पहिला यदि तिमी सानोमा चाहिँ तिमीले देखेको छ भने यस्तोहरू चाहिँ यो पिजीहरूमा सानो सानो क्लासहरूमा बच्चाहरूलाई चाहिँ काउन्टिङ गर्न हेल्प होस् भनेर यो चाहिँ राखिएको हुन्छ। यहाँ हेर है, तिमीले यो अप्पर पार्टमा दुईवटा हुन्छ, के हुन्छ अरे दुईवटा, यो हेर त, यो बल्ब हुन्छ तिमीलाई सिम्पल होइन। यहाँ वुडन रड गर्ने हो भने कुनैमा 9वटा हुन्छ, कुनैमा 13वटासम्म हुन्छ, कुनैमा 11वटा हुन्छ ल। अनि यसको यो प्याटर्नमा हेर्ने हो भने you got simple, यहाँ कतिवटा पाउँछौ हेर त, 5वटा है। कतिवटा पाउँछ अरे? 5वटा। माथि कतिवटा छ हेर त, यहाँ 2 बस। अब एबाकस सुन है, अब एबाकसको बारेमा अलिकति थोरै बुझौँ ल। जस्तै in ancient period it was use to calculate mathematical calculation. यो चाहिँ त्यो टाइममा चाहिँ पहिला पहिला अब क्यालकुलेसन गर्ने कुनै डिभाइसहरू थिएन नि त होइन। अनि त्यतिखेर चाहिँ तिम्रो म्याथमेटिकल क्यालकुलेसनहरू गर्नुको लागि चाहिँ के गरिएको थियो भन्दाखेरि एबाकसको डेभलप गरिएको थियो होइन। त्यति कुरा बुझिहाल्यो। It was use performing the simple calculation like counting, के के गर्न यहाँ है, एडिसन गर्न, सब्ट्र्याक्सन गर्न एन्ड मल्टिप्लिकेसन अफ नम्बर, नम्बरलाई मल्टिप्लिकेसन गर्नको लागि पनि है। An abacus consist of rectangular frame carrying a number of wooden rods, mid bar divided each this rod in top unequal upper and lower parts. यहाँ हेर त, यसरी यो बिचमा छ त, यहाँ हेर त, छ कि छैन? छैन। यहाँ यसरी दुईटा के गरेको छ त, अलिकति थोरै फरक विधामा यसरी डिभाइड गरिएको छ ल। अब यहाँ हेर है, the upper part is called heaven. यसलाई के भन्छ? अप्पर पार्टलाई हेभन भन्छ। Whereas the lower part is called earth. यसलाई के भन्छ तिमीलाई थाहा छ? यसलाई अर्थ भन्छ। यसलाई के भन्छ अरे? आमामामा स्वर्ग भन्छ है। छिटो है, छिटो त्यहाँ बुझ। अब यहाँ हेर त, the heaven consist of 2 beads. यहाँ दुईटा यो बल जस्तो दुईटा, यो चाहिँ बिड्स भन्छ होइन। Whereas the earth part consist of 5 beads. यहाँ हेर त, 5वटा कन्सिस्ट गरिएको छ, भइहाल्यो। The value of beads on heaven part is 5 and earth is 1. Each abacus consist of 9 or 11 or 13 rods. यी यसरी रड गर्ने हो भने चाहिँ 1 2 3 4 5 6 7 8 9, कुनैमा 9वटा हुन्छ। कतिवटा हुन्छ अरे? 9वटा। कुनैमा 11वटा हुन्छ। अड नम्बर हुन्छ कि इभन नम्बर हुन्छ? अड र इभन चाहिँ थाहा पाउनु पऱ्यो है। ल, नथाहा पाउनेहरूले कमेन्ट गर, म त्यो पनि भनिदिइहाल्छु। अब फेरि त्यस्तै गरेर इभोल्युसन त्यो भयो, नर्मल काउन्टिङ डिभाइस त भयो। त्यस पछाडि बिस्तारै खतरा जोन नेपियर भन्ने मान्छे आयो। त्यो चाहिँ धेरै पहिला है, धेरै पहिला। त्यो यहाँ हेर है, डेट पनि हेर यहाँ कहिले आएछ, 1550 to 1617 एडीसम्म चाहिँ यसको चल्यो। यो स्कटिस म्याथमेटिसियन हो। John Napier first publish the table of logarithm. तिमीले अलिक पछाडि तिमीले लगवाला हिसाबहरू गर्छौ क्या तिमीले कम्प्युटरमा पनि, अनि तिमीले थाहा पाइहाल्छौ होइन। It was very used and consist of large number of calculation. He invented bone rods and used bone to demonstrate by subtracting and multiplication by the addition according to his principle. यसले के के गर्न सक्यो यहाँ हेर है, सबट्र्याक्सन गर्न सक्यो एन्ड मल्टिप्लिकेसन मात्रै गर्न सक्यो। Addition according to his principle, उसको प्रिन्सिपलको आधारमा चाहिँ के गर्यो त, के गर्न सक्यो अरे? सबट्र्याक्सन घटाउ, मल्टिप्लिकेसन गुणनहरू गर्न सक्यो। त्यस्तै गरेर these are made of strips of bone on which number were carved and painted, that's why it is also called Napier bone. यसलाई नै के भनिन्छ त? नेपियर बोन भनिन्छ है। यहाँ कुरा बुझ। If you want to take a screenshot, please take screenshot, there is no charges, it's free. यहाँ हेर्दै यी यसरी यो बनाएको छ है, तिमीले बुझ्नुपर्छ। यस्तो हुन्थ्यो है जोन नेपियर, 1 2 3 4। अब यहाँनिर यहाँ हेर्दा यसरी यो मल्टिप्लिकेसन यसरी क्या, 1 2 1 1 यसरी मल्टिप्लाई आयो, 2 2 जा 4, ए यसरी क्या, कुरा बुझ्यो? ल अब फेरि अर्को दादा आइहाल्नुभयो। आमा, खतरा डेभलपमेन्ट भएको भएकै छ है। इभोल्युसन यसरी भयो। विलियम आउटर्ड, के अरे विलियम आउटर्ड। अब यहाँ हेर है, उसले चाहिँ कस्तो डिभाइस बनाएको छ। It is a rectangular device, slide rule. यसरी स्लाइड सार्ने क्या, पहिला पहिला तिमीले थाहा छ त्यो टेप रेकर्डरवाला टाइपिङ गर्ने मेसिनहरू हुन्थ्यो नि, त्यस्तै त्यस्तै नै थियो है। के अरे स्लाइड रुल होइन, पहिला कुरा बुझ है, के थियो अरे स्लाइड रुल। ल अब यहाँ हेर त, it was calculating device based on the principle of लकवालामा के थियो त, यो चाहिँ प्रिन्सिपल बेस्ड थियो। A rule consist of the two graduate scales, one of which slips upon other. It is devised in a such a way that suitable alignment of one scale against the other makes it possible to find products and quotient of any number. सुन है, अब यसले चाहिँ के गर्यो थाहा छ, तिम्रो डिभाइड गर्ने, यहाँ हेर त, it is divide in such way suitable alignment. कस्तो गरेको थियो भने डिभाइडहरू गर्नको लागि क्या, फलानुले कतिले कतिलाई भाग जान्छ होइन, यस्तो पोसिबिलिटीहरू चाहिँ के गरेको थियो त, फाइन प्रोडक्टको रूपमा राखिएको थियो। अब यसलाई नै के भन्छ त, अब यसलाई के भन्छ अरे आउटर रुलर। ल भइहाल्यो। अब यहाँ हेर है, अब यो ब्लेज पास्कल, अब यसले पनि अर्को डिभाइस यसले बनायो। पहिला कुरा बुझ है, यहाँ हेर त कस्तो छ, कस्तो छ नि, कस्तो छ, हार्मोनियम जस्तो छ नि होइन। अब यहाँ बुझ है अलिकति थोरै तरिकाले, यहाँ हेर त यो ब्लेज पास्कल होइन, was the brilliant mathematician and religious thinker. एकदमै यो चाहिँ एकदम आध्यात्मिक रहेछ होइन। Pascal made a mercury barometer and measure atmospheric pressure to assist his father in his work accounting. कुरा बुझ्यो, के गर्यो अरे एटमोस्फेरिक प्रेसर होइन, टु एसिस्ट कसलाई गर्यो, सहयोग गर्यो भन्ने कुरा हो क्या। अब Pascal invented the first mechanical calculation machine in Paris. उसले के गर्यो तिमीलाई थाहा छ, फर्स्ट म्याथ के गर्यो अरे त, मेकानिकल क्यालकुलेसन गर्ने एउटा मेसिन बनायो, कहाँ, पेरिसमा। कुरा बुझिहाल तिमी, ए यस्तो हुन्छ यहाँ। अब अर्को पनि आइसक्नुभयो, ब्यारोन गटफ्रिड विलियम भोल लेनी के अरे ली बेनिज, कति अप्ठ्यारो नाम छ है। अब यसले चाहिँ के गर्यो भन्ने कुरा है, सुन है, ब्यारोन गटफ्रिड विलियमले के गर्यो भन्दाखेरि he develop a new method of calculation called calculus. यसले चाहिँ के गर्यो तिमीलाई थाहा छ, नयाँ मेथड पत्ता लगाएछ क्यालकुलेसन गर्ने। He modified the, यसले यहाँ हेर है यो Maskelyne machine and invented a first calculator, step reckoner, which was able to perform automatic addition, subtraction, calculator जस्तै टाइपको है होइन, अटोमेटिक डिभाइस जस्तो बनाएछ डिभाइस। बट यहाँ हेर है, could find out square root. यसले चाहिँ सक्दै सकेन कि, कुरा बुझ्यो। It's with 19 of varying lengths instead of wheels. It was so called. के भनिँदो रहेछ त, लेनिबेज क्यालकुलेटर भनिँदो रहेछ, ओर स्टेप रेकोनर। यसलाई के भनिँदो रहेछ, step reckoner. If you want to take a screenshot please take it, and if you are not able to like, यदि तिमीले लाइक गर्न सकिरहेको छैन भने प्लिज क्लिक एउटा औँलाले दबाइदेऊ त्यहाँनिर र एनबी प्रोलाई सहयोग गर, सब्सक्राइब गर, माया गरिदेऊ, यो आफ्नै च्यानल हो है। यहाँ हेर त यस्तो टाइपको डिभाइस बनाएको रहेछ। यहाँ हेर त, यहाँ कस्तो अचम्मको डिभाइस छ। ए यहाँ यसले के गर्न सक्दो रहेछ, यहाँ हेर फेरि बिर्सिहाल्छौ तिमीहरू, के गर्न सक्दो रहेनछ। यहाँ हेर त स्क्वायर रुटवाला मात्र यसले हिसाब गर्न सक्दैन। अब अर्को आयो जोसेफ म्यारिन ज्याकवर्ड। अब यसले त खतरा गरिसक्यो नि फेरि, तिमीलाई थाहा छ। अब यसलाई चाहिँ यो टेक्सटाइल यसको इन्डस्ट्री थियो, म्यानुफ्याक्चर गर्दाखेरि यसलाई चाहिँ अब यहाँ हेर है, पहिला यसले के गर्यो भन्ने कुरा पनि त आउँछ नि त। यहाँ हेर त, ल textile manufacturer who invented a mechanism for automated, यहाँ हेर है, automated weaving clothes for the textile industry at Lyon in 1802 AD. This machine was used to automatically control weaving looms to facilitate the production of weaving clothes with complex patterns. यति कुरा बुझे भइहाल्यो। ल यहाँ हेर, यस्तो थियो कि यो टाइपको बनाएको उसले। यहाँ हेर, यो अब यो पहिला अब देखिँदैन, अब यो यस्तै फोटो हेर्ने हो होइन, भिडियो पनि पुरानो चाहिँ हुन पनि सक्छ मेबी।
अब यहाँ है, father of computer, father of computer पढेको छ, पढेको छ, पढेको छ होइन। यदि पढेको छैन भने प्लिज हेरिहाल है। The English professor and mathematician Charles Babbage invented the different engine at the Cambridge University. के गरेको छ अरे तिमीलाई थाहा छ? क्याम्ब्रिज युनिभर्सिटीमा चाहिँ उसले के बनायो थाहा छ? डिफ्रेन्ट यो म्याथमेटिकल, यसले चाहिँ एउटा यस्तो खालको एनालिटिकल इन्जिन बनाएको छ होइन। The machine can solve the different equation and calculation various the mathematical function. It is also called the analytical engine. कुरा बुझ है, यसलाई के भनिन्छ अरे? एनालाइटिकल इन्जिन भनिन्छ। के भनिन्छ यसलाई? एनालाइटिकल इन्जिन भनिन्छ। ल, यही है फादर अफ कम्प्युटर भनेको चाहिँ चार्ल्स ब्याबेज। यहाँ त कति राम्री लेडी आउनुभयो। His name is Lady Augusta Ada Byron Lovelace, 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 Lovelace. कुरा बुझ है। अब यसले पनि खतरा देखिछ। The English intelligent and independent minded woman Lady Augusta was a daughter of English poet Lord Byron and very great followers, assistant of the Charles Babbage. Lady documents Babbage works and write the programs for the Babbage. उसले के गरे थाहा छ तिम्रो? प्रोग्राम लेखे कि। This plan is now regretted as the first computer program. अब यसलाई बुझ्नु पर्यो फर्स्ट प्रोग्रामर भनेर। That's why she was considered the first computer programmer and a software language developed by the US Defense Department was named Ada in her honor. उसको अधिकार उसले पाउनु पर्ने थियो नि त। He is के थियो, sorry, she is able to get this award. त्यति कुरा बुझ्यो भने भइहाल्यो। अब फेरि अलिक पछाडि हेर है, यो 1929 एडीसम्ममा American inventor Herman Hollerith also applied the Jacquard loom concept in computing and applies for patent, यहाँ रे, patent for automatic punch card tabling machine. He invented a machine known as tabling machine. यहाँ हेर त कस्तो खालको मेसिन छ, कस्तो छ अरे? टेबलिङ जस्तो टाइपको छ कि छैन? टेबलमा जस्तो, टेबल जस्तो देखिने हो। ल, this device cloud process on punch card and perform census, यहाँ रे, census calculating faster than ever before. ल, हामीले यति हेरिसक्यौँ। अब अर्को फेरि यहाँ हेर त, यो हामीले अघिल्लो लेक्चरमा पनि अलिअलि मैले कुरा गरेको थिएँ, त्यसमा पनि हामीले हेरेको छौँ। तिमीलाई फेरि अझै यसमा सजिलो चाहियो भने simple, you can easily get the knowledge about the Hungarian mathematician John von Neumann होइन। उसले चाहिँ के गरेको छ भन्दाखेरि यो प्रोग्रामको बारेमा चाहिँ यस्तो यस्तो टाइपको मेन मेमोरीहरू होइन, डाटाहरूको लागि चाहिँ होइन, यसलाई नै के भनिन्छ भने father of store program पनि भन्छ होइन। If you want to take a screenshot, please take it, screenshot लिन सक्छौ। अर्को फेरि यहाँ हेर है, अर्को the electromechanical era. अब्बुई, अब त इलेक्ट्रिकल त्यो आउन थालिहाल्यो नि। यो यहाँ हेर त, यो मार्कको कन्सेप्टमा पनि त्यस्तो गाह्रो छैन, सजिलो छ होइन। यो पनि के हो त? मेकानिकल बेस्ड कम्प्युटर हो। अब यो कहाँ बनेको थियो भनेर तिमीले सजिलैसँगले हेर्न सक्छौ। टेक पज गरेर मजाले हेर होइन, त्यस्तो गाह्रो छैन। मैले एकदम स्लोली बनाइरहेको छु भिडियो होइन। Calculating the machine and later as Howard Marks है। अब यो पनि तिमीले हेर्न सक्छौ, सिम्पल यो the mark two computer, यो चाहिँ यसको साइजहरूको कुराहरू आउँछ अलिअलि, अरू केही पनि छैन। The result printed as the rate one of the result per 5 second सक्यो। ल, अब यो पनि हेर्न, यो हेर तिमीहरूले, यो टेक स्क्रिनसट, गाह्रो छैन, गाह्रो लाग्यो भने चाहिँ भनिदिइ पनि हाल्छु ल। तिमीले कमेन्ट गर्न सक्छौ। हामीले हाम्रो सिलेबस अनुसार यति पढे हुन्छ ल, यति पढे इनफ हुन्छ यो टपिकको। ल, अब यो इलेक्ट्रोनिक इरा छुट्टै छ होइन, यो इलेक्ट्रोनिक इरामा हामी छुट्टै।